सातौं सर्ग। श्री देवचन्द्रज्युको गुरुभक्ति, दीक्षा, विवाह र ब्रजदर्शन। शार्दूलविक्रीडित छन्द। घुम्दै कच्छ प्रदेशमा बिति गए केही 4 वर्षे जब, पाएनन् उनले सुशान्ति कति नै खोजे अखाडा सब। लागे आखिरमा त भोजनगर प्रख्यात ठाउँतिर, एउटा श्री हरिदास नाम त्यहाँ स्वामी थिए वैष्णव। जाँदा बाबुसँगै कुनै दिन अघि स्वामी हरिदासको पाएथे पहिले पुरा परिचय श्रीदेवले सन्तको। सोधे श्री हरिदासले कुशलता माता पिताको अनि उनको त्यो गृह त्यागको सब कुरा सोद्धा भएछन् पनि। सुन्दा हर्ष विषाद नै हुन गयो ती देवको उत्तर, खोज्दा ईश्वर हर्ष भो तर त्यसै भाग्दा भयो विस्मत। लेखाए हरिदासले सब कुरा खोलेर एउटा चिठी छोडे त्यो अनि उम्रकोट घरमा पुग्दो भयो त्यो चिठी। पाएछन् मतुमेहता कुँवरीले गदगद भएछन् सब, पढ्दा पत्र सुहर्ष व्यौहल हुँदै हर्षाश्रु झारे तब। मत्तुजी पनि पुत्रका खबरले आइपुगेछन् त्यहाँ, धेरै वर्ष पछाडि भो मिलन औ आनन्द माने आहा। देखे पुत्र त्यहाँ अत्यन्त गुणिला सद्भक्तिमा तन्मय, सेवा नै सब थोक हो सुजनको काट्ने जगतको भय। यस्तो उच्च विचारले दिनदिनै सेवा अनेकौं गरे बस्थे बालक मत्तुले सब कुरा देखे अचम्मै परी। केही काल बसेर भित्र घरमा जान्छौ बिदाई मिलोस् भन्दा श्री हरिदास दुखित हुँदै बोले होस् पाल्नुहोस्। छोरामा तर भक्तिको उदय भई बस्ने त्यही नै भए, साह्रै दुःख भयो तथापि उनले बस्दै गरुन् भन्दिए। बोले श्री हरिदासजी त्यसपछि श्रीमत्तुका सामुमा पाल्नुहोस् ल बसाई नै बरु यतै यो गर्दछु प्रार्थना। साराबाट विदा भएर झट नै पाल्नुहोस् लौ अब, स्वीकारिकन प्रार्थना हिँडी गए पुगे घरैमा तब। मातामा अनि पुत्रको कुशलता उनले सुनाए जब, सुन्दा हर्ष विभोर भई मनमनै हर्षाश्रु झारिन् तब। मत्तुले घरमा पुगेर हिँड्ने गर्दा भएछन् कुरा, हिँड्ने तर्खरमा बसाई सब नै लाग्दा भएछन् पुरा। सारा बन्धु छिमेकीबाट पनि ती चाँडै भएछन् बिदा, घोडा ऊँट लिएर कच्छतिर नै लाग्दा भएछन् सिधा। यस्तै रीत गरेर पुत्र सगती माता पिता मसिए, छोराका सँग भेट भोर खुसीले ती साथ बस्दा भए। सेवा भक्ति ठुलो गरेर गुरुको श्रीदेवचन्द्र त्यहाँ बस्थे ती परमार्थमा स्वघरको वास्ता नराखी जहाँ। पानी भर्नु बढार्नु धेर थरीका सेवा विषय तत्पर, रोक्थे श्री गुरुजी र गुप्त रूपले तल्लीन हुन्थे। तर धेरै पल्ट निषेध भो र पनि ती हुन्थे सुसेवारत, घुम्थे राति उठी गरी परिक्रमा कर्तव्य मानी सत। जाँची पात्र बुझेर मात्र गुरुजी दीक्षा दिने गर्दथे, ती उत्तीर्ण भए अनेक विधिले कर्तव्य जो गर्दथे। दीक्षा मन्त्र दिने विचार हुनगो श्रीदेवलाई अनि तोके श्री हरिदासले तिथि पनि दीक्षा दिने नै भनी। सम्बत विक्रम 1660 सुरुमै वैशाखको शुक्लमा तोके छन् शुभ सप्तमी र बुध नै दीक्षा दिने काममा। आमा बाबु विवाह गर्न सुतको बन्दै थिए तत्पर, मानेनन् कतिपल्ट यो समयमा थाहै दिएनन्। तर कन्या ठिक गरेर निश्चित मती तोक्दा भए लग्नको, आए पुत्र समीपमा तर त्यहाँ साह्रै ठुलो दुःख भो। तोकेको तिथि लग्नको जुन थियो सोही तिथिमा उता दीक्षा मन्त्र सुनेर दीक्षित भई आए अहो पुत्रता। यी नाङ्गो मुडुलो थिए लगनको श्रृङ्गार गर्ने घरी, सन्यासी सरिभेष हायतनमा पीताम्बरैले गरी। त्यागी भेष थियो तथापि सबले सम्झाउँदा सम्झिए, दीक्षा मन्त्र लिई विवाह पनि भो संसारमा अल्झिए। आमा बाबु खुसी गराउन भनी माने गृहस्थाश्रम, कन्या प्राप्त गरे सुजात कुलकी श्री लीलबाई कन। बस्दा श्री हरिदासका निकटमा सेवा अत्यन्तै गरे, सेवा खातिर ज्यान अर्पण गरी पुरा अगाडि सरे। पूज्थे बालमुकुन्द दीक्षित गरी श्रीदेवचन्द्रप्रति, पूजाको सब काम फेरि गुरुले सौंपे खुसीले अति। गर्थे पूजन आठ याम प्रभुको उनमै भई तन्मय, भस्थे बालमुकुन्द इष्ट गुरुको हरदम मनाई जय। यस्तैमा हरिदासले नजिकमा डाकेर चेलाकन बिच्छू मन्त्र सुनाउने मन गरे हर्ने व्यथा दंशन।
यो हो वृश्चिक मन्त्र काम छ ठुलो, यसको जगतमा बुझ, यसका लाभ अनेक छन्, अब तिमी यो मन्त्र झट्टै सुन। सुन्दै विस्मित देवचन्द्र सहसा भन्दा भए, हे गुरु, मेरो देह त रोम रोम भरियो, दीक्षा लिँदा के गरौँ? लाखौँ वृश्चिक रोग जन्मनु तथा मर्नु सबै हर्दछ, जसले त्यो त छँदैछ व्यापक भई, यो चाहिँ कता अट्दछ। तस्मात् यो अब सुन्नलाई गुरुजी ठाउँ कतै भेट्दिन, दीक्षा मन्त्र शिवाय मन्त्र अरूमा नाफा कुनै देख्दिन। यस्तो उत्तर शिष्यको त गुरुले सुन्दै भए लज्जित, बोले धन्य छ ठिक हो सब कुरा, सुन्दै भए हर्षित। यस्तो उच्च विचार दर्शन सदा पाए सबै तदर्थै, तत्पश्चात हरिदास चिन्तन ठुलो श्रीदेवमा गर्दथे। सेवा धेर हुँदा परिश्रम ठुलो यिनले उठाए भनी, भन्थे श्री हरिदासजी यति कडा दुःखै नपाऊ भनी। देख्छन् श्री गुरुले भनेर निशीमा सेवा उनी गर्दथे, आधा रात हुँदै नुहाउन गई पानी सधैँ भर्दथे। सारा मन्दिरमा गएर खुसीले आफै बढार्थे सधैँ, देखे काम भने सुहर्षित भई गर्थे गएर त्यतै। सोध्थे श्री गुरु साथ फेरि दिनमा अध्यात्मदर्शी कुरा, काट्थे रात प्रदक्षिणा गरी गरी ती मन्दिरैमा पुरा। जप्थे त्यो गुरु मन्त्रलाई पल पल भस्थे सधैँ ईश्वर, गर्थे काम त्यहाँ अनेक थरीका हुन्थे सदा तत्पर। देखे श्री हरिदासले परिश्रम त्यो देवजीको जब, यिनलाई अब काम गर्न नदिउँ भन्ने विचारे तब। सोचे बाल मुकुन्द मूर्ति यिनले आफै गरुन् पूजन, सेवा धेर हुँदा मलाई यिनको मान्दैन मेरो मन। सोही मूर्ति पूजुन परिश्रम घटोस् मान्लान् अवश्यै पनि, भन्दै सौपन मूर्ति निश्चय गरे श्रीदेवलाई। अनि पश्चात मूर्ति निकाल्न मन्दिर गए सौपन्छु भन्दै उनी, अन्तर्ध्यान भएछ मूर्ति त अहो कस्तो त लीला पनि। यसमा विस्मय भो दुवैकन त्यहाँ अत्यन्त छक्कै परे, ठुलो गल्ती भयो कि के हुन गयो यो कृष्णले के गरे। यस्तो दुःख अपार भो उभयमा मूर्ति हरायो जब, त्यागे ते दुईले त दुखित भई आहार पानी सब। मेरै दुर्गुणले भएछ घटना यस्तो यहाँ हे गुरु, पूजा गर्न म योग्य छैन प्रभुको यो न केही अरू। मेरो छैन रहेछ पुज्ने क्षमता श्रीमूर्ति त्यस्तो अनि मेरा हात नपर्न अल्पिनुभयो श्री कृष्ण प्यारा पनि। सम्झिए गुरुलाई यो किसिमले ती शिष्यले त्यो घरी मानेनन् गुरुले नखाइरहने ठूलो प्रतिज्ञा गरी। हे स्वामी जबसम्म दर्शन यहाँ पाउन्न मैले प्रभु, तैलेसम्म खान्न अन्न जल नै भन्दै रहे ती अहो। खाएनन् जल अन्न केही दिनभरि, राति मिल्यो दर्शन, पाए दर्शन धेर हर्षित भए औ सोध्न लागे तब। सोधे हे प्रभु भूल के हुन गयो यो दासको आखिर, अन्तर्ध्यान हुनुभयो किन अहो कुन भूलका खातिर। यस्तो प्रश्न सुनेर गुन्जित भयो त्यो मूर्तिको उत्तर। चिन्छौ हे हरिदास शिष्य कुन हुन् ती देवचन्द्रेश्वर। ब्रह्मात्मा अनि पूर्ण ब्रह्म उनी हुन्, उनको त मैले पनि पूजा गर्दछु फेरि मूर्ति किन यो उनलाई दिन्छौ अनि। सेवा पूजन देवको सहनता सक्दैनौ हामी कुनै, तस्मात् लोप भएन देव प्रतिमा हुन् ब्रह्म आत्मा उनै। तस्मात् लोभ भएन देव प्रतिमा हुन् ब्रह्म आत्मा उनै। मालिनि छन्द। परिचय यति पाई शिष्यको मूर्तिबाट अधिक चकित बन्दै भन्दछन् मूर्ति साथ। वचन दिइसके जो मूर्ति दिउँला भनेर, अनि अब किन मान्लान् दिन्न फेरि भनेर। सुनिकन प्रभु बोले वस्त्र देऊ मनाऊ, बहुत विमल बाके वस्त्र हुन् यो जनाऊ। यति भनिकन बोली बन्द भो मूर्तिबाट, प्रभु वचन सुनेलौ धन्य हुन् धन्य दास। अलिकति पर बस्थे देवचन्द्र खनामी, अलिकति पर बस्थे देवचन्द्र स्वनामी। त्यही गइकन भेटी भन्छु सारा कहानी। मन मन यति सोची जान लाग्दा बिचैमा, मिलिकन गुरु आफै झट्ट झुके पदैमा। आहा गुरु यस्तो के गरेको मलाई, किन गुरु यति उल्टो गर्नुभो शिष्यलाई। सुनिकन गुरु बोले हे प्रभु देवचन्द्र, भ्रम बिचमा रहेछु आज भो बात प्रष्ट। प्रभु कन नचिनेरै धेरै सेवा गराए, लघुमती भई मेरो शिष्य मैले बनाए। परिचय प्रतिमाले जो दियो पाउ लाग्छु, जति पनि अघि मेरो भुल भो माफी माग्छु। सुनि वचन दुवैले अङ्कमालै गरेछन्, अनि सब गुरुजीले वस्त्र सौंपे दिएछन्। त्यसपछि उनी बस्थे वस्त्रली भक्ति साथ, गरिकन प्रभुजीको नाममा आत्मशान्त। दिन दिन गुरुजीले राख्दथे पूज्य भाव, अनि तब यिनलाई लाग्न लागेछ लाज। पछि अलि अलि गर्दै भेटघाटै हरायो, प्रभु निज घर पुज्दा शक्ति खुबै उदायो। बहुत विधि पुर्याई गर्दथे वस्त्र पूजा, निशिदिन प्रभुमा नै अर्पी प्रेम पुरा। उनीसँग सब आत्मा बाबु पत्नी रहन्थे, मेहनत यति धेरै गर्नु पर्दैन भन्थे। अतिशय भई पत्नी आफू गर्छो म भन्थिन्, जल पनि अब आफै नित्य गर्छु म भन्थिन्। तर पनि किन दिन्थे गर्न केही दिएनन्, मेहनत अति गर्थे ती विलासी थिएनन्। मेहनत अति गर्थे ती विलासी थिएनन्। अनुष्टुप छन्द। एकदा ध्यानमा बस्दा देवचन्द्र पुगे ब्रज, तताउँदै थिइन् दुध यशोदा जननी तब। क्षेम कुशल सोधेर खीर खाजा दिइन् जब, कहाँ छन् पहिले भेट्छु श्री कृष्णजी भने तब। गाई चराउँदै छन्ते कृष्ण तावनमा गई, जुवाफ दियो सुनी बोले भेट्ने छु वनमा गई। बुझेर चाह माताले मिष्टान्न खीर नै दिए, पठाइन् वनमा भन्दै खाजा खानु मिली दुई। धेरै कृष्णहरू छन्दै यशोदा सुतजीकन, भेटे छन् देवले बल्ल भए भेला दुवैजना। देख्दैमा कृष्णले सोधे अहो कस्तो छ देवजी, मिले थ्यो मार्गमा हामी आउँदा कच्छमा हकी। 14 कोस हिँडे थ्यौँ नि बात मार्दै दुवैजना, आज दर्शन भो फेरि पाल्नु भो कसरी यहाँ। यस्तो श्री कृष्णको प्रश्न सुनेर देवचन्द्रजी छक्क पर्दै त्यहाँ बोले, अन्तर्यामी प्रभु धनी, जान्नुहुन्छ सबै आफै, बताउँ के कुरा यहाँ। भन्दै सारा भने उनले आफ्ना जीवनका कथा। बाणी सबैजना खाजा खाने तर्खरमा थिए, अकस्मात ध्यान टुटेर श्रीदेवचन्द्र झस्किए। आँखा खोले जसै हेरे मिठाई और भूमिका, साक्षात अगाडि देखेर खुब विस्मय भो त्यहाँ। यिनै हुन् मार्गमा भेट्ने साक्षात ब्रह्मस्वरूप नै भन्ने निश्चयले लागे पूर्ण रूपेण भक्तिमै। यस्तो दर्शन पाएर श्रीदेवचन्द्रले त्यहाँ यिनै स्वरूपको ध्यान गर्दै बस्दा भए जहाँ। यिनै स्वरूपको ध्यान गर्दै बस्दा भए जहाँ। मालिनि छन्द।
यसरी त्यस थलामा 8 वर्षै बसेर त्यसपछि मन दौड्यो हिँड्ने इच्छा भएर। अनि त सपरिवारै फेरि हिँड्दा भएछन्, नौतन नगरैमा आइबस्दा भएछन्। नवतन नगर त्यो देश हल्लार नाम, उस समय कहिन्थ्यो काठियावाड आज। प्रभु परम पिताले भूमि यो ठिक पारी, हृदय बिच विराजी गरिदिएछन् तयारी। प्रभु परम पिताले भूमि यो ठिक पारी, हृदय बिच विराजी गरिदिएछन् तयारी। हृदय बिच विराजी गरिदिएछन् तयारी।